निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। प्राईम टेलिभिजनको यस प्रत्यक्ष प्रसारणमा यति बेला भने निर्वाचन विशेषको यो मतदाताहरूको अपेक्षा, उनीहरूको प्रतिक्रिया लिनका लागि यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा आइपुगेका छौँ। यो चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 12 स्थित चुनदेवी भन्ने स्थानमा आइपुगेका छौँ र यहाँ रहेका मतदाताहरूको अपेक्षा र उनीहरूले चाहिँ कस्ता व्यक्ति चुन्न चाहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हजुर दिदी नमस्कार, तपाईँको नाम?
हजुर, म यहाँ चोकमा बच्चा लिन आएको स्कुलमा।
कहाँ जाँदै हुनुहुन्छ? ए, अनि यो निर्वाचनको माहौल के कस्तो भइरहेछ यहाँ? यतापट्टि आउनु।
खै ठिकै छ मलाई।
अब यो निर्वाचनमा चाहिँ अब भोट पनि हाल्नुहुन्छ होला होइन, कस्तो मान्छे चाहिँ चुनिएर आओस् जस्तो लाग्छ?
खै आफूलाई मनपर्ने जस्तो मलाई पनि त्यस्तैलाई हाल्ने नि। अब
अब अहिले त नयाँहरू पनि छन्, पुरानोहरू पनि छन् पार्टीहरू होइन, अब योभन्दा अगाडि पनि हालेर अलि के के गरे भन्ने हुन्छ, कस्तोलाई चाहिँ हाल्न चाहनुहुन्छ त?
आफूलाई राम्रो जसलाई इच्छा छ त्यसलाई उ गर्ने हो। हजुर।
हस् हस्, धन्यवाद। र हजुर कुरा गर्नुहुन्छ?
भोट केमा हो?
हजुर हो,
भोट केमा हो? भोट घन्टीमा। जेनजी युवा।
कहाँ बस्नुहुन्छ त?
म दचोक चन्द्रागिरी वडा नम्बर 1।
ए, भनेपछि अब यो चुनावी माहौल चाहिँ कस्तो लागिरहेको छ यो ठाउँमा?
ए एकदम रमाइलो छ।
रमाइलो छ? किन अहिले चाहिँ, किन अब जेनजी आन्दोलनपछि यो भयो अनि युवाहरूको आउँदैछ भनेर हो कि के को कारणले हो?
अब नयाँ सोच, नयाँ भिजन, नयाँ मान्छे, पुरानोभन्दा राम्रो।
कस्तो व्यक्ति चाहिँ आओस् जस्तो लाग्छ अब निर्वाचित भएर यही ठाउँबाट?
यो ठाउँबाट अब डिपी अर्याल जस्तो राम्रो मान्छे चाहियो हामीलाई।
भनेपछि उहाँ जस्तो मान्छे नै जिताउन खोज्दै हुनुहुन्छ?
अफकोर्स।
रासोपा घन्टी भनेर किन यति धेरै विश्वास हो?
अब नयाँ पार्टी, अब लाइक अब सबै एजुकेटेड मान्छे होइन, अब यत्रो वर्ष त्यो पुरानो पार्टीहरू हेरियो तर कसैको पनि त्यस्तो राम्रो लागेन, अनि अब नयाँलाई चान्स दिनुपर्छ।
यो फर्स्ट टाइम हो कि भोट हाल्ने, योभन्दा अगाडि पनि हाल्नु?
मेरो फर्स्ट टाइम हो घन्टीलाई भोट हाल्नु मात्रै भोटर कार्ड बनायो।
अब यो ठाउँबाट पनि धेरैजना अब निर्वाचित भएर आउनुभयो पहिला होइन, सांसदहरू, उहाँले चाहिँ यो ठाउँको लागि के गरे के गरेनन् जस्तो लाग्छ?
हजुर, केही गरेन, चोरहरू हो सब।
अब चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
अब मेनली त अब मेन त विकास होस्, राम्रो डेभलप भएर होइन। अब हामी जस्तो युथहरू बाहिर गएर उ नगरोस् आफ्नै देशमा।
खोलेर कुरा गर्नु भने हुन्छ। के के छन् समस्या यो ठाउँमा?
यो ठाउँमा त अब मेनली त्यस्तो त केही लाग्दैन होइन, अब मेन यहीँबाट उ भएर देश विकास भएर राम्रो।
देशकै कुरा गरौँ न त, यो निर्वाचनबाट चाहिँ देशले के पाउँछ भन्ने अपेक्षा के छ?
अब देशको त लाइक अब हाम्रो देशमा पोटेन्सियल नभएको होइन, पोटेन्सियल छ, अब पोटेन्सियल युटिलाइज गर्न सकेका छैनन्, सब चोरहरूले करप्सन गरेर सक्दिए। अब मेन त अब पोटेन्सियल छ हाम्रो सबै होइन, नेचुरल हब्सहरू छ, नेचुरल रिसोर्सेसहरू युटिलाइज गर्न सक्यो भने त हाम्रो देश राम्रो हुन्छ नि त। यस्तो नेचुरल्ली वेल्दी कन्ट्री छ हाम्रो।
अब यो निर्वाचनबाट देश चाहिँ विकासतर्फ समृद्धतर्फ जाला भन्ने आशा गर्नुभएको छ, भनेपछि नयाँलाई नै हो अबको भन्ने हो?
नयाँलाई ढुक्क ए घरभरि सब हो।
हो, हजुरलाई
हस्।
सेम हो, सेम हो।
सेम भन्नाले अब चाहिँ नयाँ आओस् भन्ने हो।
हजुर हजुर।
किन रहेछ नयाँ?
अब किनकि देशले मुहार फेर्नु पर्यो नि त, त्यसको लागि।
मेरो लक्ष्मण कुमार केसी।
चुनावी माहौल छ, अब धेरै बाँकी छैन, कस्तो भइरहेछ चुनाव?
चुनाव ठिकै भइरह, एकदम राम्रो।
माहौल कस्तो भइरहेछ यतातिर? यो कति अहिले 9 नम्बर क्षेत्र पऱ्यो होइन, कतिको चाहिँ यो अहिलेको निर्वाचनले चाहिँ देशलाई कतिको अगाडि बढाउला भन्ने के अपेक्षा गर्नुहुन्छ?
हजुर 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 हजुर। अगाडि बढाउँछ नि, अब नयाँ नयाँ पार्टीहरू उठेको छ, नयाँ पार्टीले अगाडि बढाउँछ।
नयाँ पार्टी भन्नाले अब पुरानोले जस्तो गर्यो त्यो पार्टी अलिकति निराशा दिए तिनीहरूले।
पुरानोभन्दा नयाँ ठिक छ भन्ने कुरा आयो, केही विकास गर्छन् देशमा भन्ने।
भनेपछि यो ठाउँमा चाहिँ देखिएको समस्याहरू चाहिँ के के हो तपाईँलाई?
समस्या त अब त्यस्तै त नि, बाटोघाटो पानी सानी छैन, बाटोघाटो यता त्यता, यही मेन रोड मात्रै छ, भित्रभित्र बाटाहरू छैनन्, त्यही हो।
ए, कता बस्नुहुन्छ तपाईँ?
यतै यही हो, यही घर।
भनेपछि पहिलाकोले जस्तो प्रतिबद्धताहरू जनाए ती सबै चाहिँ पुरा गरे कि गरेनन् त?
गरेनन्, के गर्छौँ भन्थ्यो नि सबै, गर्छ, के के गर्छु भन्थे, विकास गर्छु भन्थे, यता गर्छु भन्थे, उस्तो गर्छु भन्थे, घर घरमा चाहिँ ग्यास बाँड्छु भन्थे, त्यस्तै छैन।
के के भन्थे त्यति बेला? के गर्छु भन्थे? अहिले के पनि गरेन। भनेपछि अबको नयाँले चाहिँ के के गर्छन् जस्तो?
नयाँले गर्लान् केही।
नयाँ भन्नाले अब स्वतन्त्र पनि छ, अरू अरू स्वतन्त्र रूपमा उठ्नु भएको, स्वतन्त्र भन्नाले रासोपा।
स्वतन्त्र नै हो हाम्रो 9 नम्बर त पुरै क्षेत्र रासोपा, रासोपा नै हो यहाँ त सबै।
भनेपछि अबको भनेको रासोपालाई नै तपाईँहरूको चाहिँ मत हो भन्ने।
रासोपालाई नै महत्त्व हो, रासोपालाई
अर्को हुनुहुन्थ्यो त?
हो। त्यो मोटरसाइकलमा।
ए, उहाँ। हजुर नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम राजु विश्वकर्मा।
यतै व्यवसाय गर्नुहुन्छ?
हजुर,
ए, कस्तो चलिरहेको छ त अहिले व्यवसाय?
व्यवसाय ठिकै छ, सुनचाँदीको ठिकै छ।
अब निर्वाचन कतिको लागेको छ यो ठाउँमा?
निर्वाचन यो ठाउँमा भन्दा नि हाम्रो त मेरो चाहिँ यता पसल मात्र हो, मेरो खास यता क्षेत्र नम्बर चाहिँ यो चाहिँ होइन, मेरो चाहिँ स्वयम्भूबाट 7 नम्बर क्षेत्र।
हजुर, कुन नम्बर? ए, भनेपछि अबको यो निर्वाचनमा चाहिँ कतिको आशा राख्नु भएको छ, अपेक्षा के छ?
आशा त अब नयाँहरूबाट चाहिँ आशा छ, पुरानोबाट त त्यो अहिलेसम्म त केही छैन, अब नयाँबाटै हो आशा त।
भनेपछि योभन्दा अगाडि जति पनि पुरानोहरू जितेर आए तिनीहरूले केही पनि गर्न सकेनन् भन्नुभयो।
त्यही नै हो, पहिला जस्तो सोचेको थियो त्यस्तो गर्न सकेनन् भनौँ न। अब त नयाँलाई नै हो, नयाँलाई नै हामीले अब चाहिँ नयाँ भनेर अब अहिले आएको नयाँ पार्टी, नयाँ अनुहार अब अनुहार मात्र भएन भएन, राम्रो को छ अहिले सबैले विश्वास गरेर रासोपाबाट नै होइन हामीले चाहिँ अब विश्वास राखेका छौँ।
नयाँ भन्नाले नयाँ पार्टी, नयाँ अनुहार
हाम्रो चाहिँ त्यो समर्थन चाहिँ त्यसैमा
भनेपछि नयाँले नै राम्रो गर्छ भन्ने विश्वास यति धेरै।
नयाँले नै गर्छ। अब दिने नयाँलाई दिनु पऱ्यो नि त, पुरानोले त अब जति गर्न गरिसक्यो, अब नयाँलाई नै दिने हो।
उता माथि जाउँ, उता। र यति बेला चाहिँ हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा आइपुगेका छौँ। उता भने भित्र र मतदाताहरूको अहिले निर्वाचन कतिको चाहिँ उहाँहरूलाई अहिले अपेक्षा गर्नुभएको छ, उनीहरूको मत कतातिर चाहिँ जाने इच्छा राख्नु भएको छ र उनीहरूले यस क्षेत्रमा देखिएका समस्याका बारेमा पनि हामी यहाँबाट लिनेछौँ। तपाईँहरूलाई नमस्कार। नमस्कार, तपाईँको नाम?
नमस्कार नमस्कार। मेरो नाम रमेश बस्नेत।
यहीँ बस्नुहुन्छ, व्यवसाय पनि गर्नुहुन्छ?
हजुर, गर्छु।
कस्तो चलिरहेछ त अहिले व्यवसाय?
अहिले अब पहिलाको जस्तो छैन, ठिकै छ।
यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 होइन, कतिको चाहिँ यो निर्वाचन योभन्दा अगाडिहरू पनि भए होइन, अहिले पनि आउँदैछ, माहौल कतिको के कस्तो भइरहेछ?
अब माहौल राम्रै छ भनौँ न। अब सबैजना जेन्जी जेन्जी बालेन भन्छन् होइन। अब चाहिँ अब राम्रो उम्मेदवार पनि यो 9 नम्बर क्षेत्रबाट उठ्नु भएको छ, डिबी अर्यालज्यू। सबैको अब मनमा बसेको चाहिँ उहाँ नै हुनुहुन्छ। जहाँसम्म जनताले चाहिँ अब सबैले चाहिँ परिवर्तन चाहनु भएको छ, जहाँसम्म मलाई पनि लाग्छ कि परिवर्तन हुन्छ।
भनेपछि योभन्दा अगाडि जितेर आएका अब व्यक्तिहरूले चाहिँ यो ठाउँमा कस्ता कुराहरू चाहिँ प्रतिबद्धताहरू के के जनाएका थिए र के के पुरा भएनन् जस्तो लाग्छ?
अब उहाँहरूले जति प्रतिबद्धता जनाए पनि अब उहाँहरू चाहिँ अब फर्केर आउनुहुन्न। अब जित्नुभयो, जित्नुभन्दा अगाडि चाहिँ अब 10-15 दिन आउनुभयो जानुभयो होइन। अब त्यस्ता कुराहरू अब सबै अब पहिला जस्तो झुकाएर चाहिँ जनतालाई चाहिँ अब भोलिका दिनमा चाहिँ अब फेरि यसै गरी चाहिँ भोट लिउँला, यसरी चाहिँ गरौँला भन्ने कुरा चाहिँ हुँदैन। अब यो परिवर्तन चाहेको छ सबैले, यो परिवर्तन हुन्छ।
भनेपछि नयाँ आएको रास्वपा, त्यसमा पनि अब बालेन रवि आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ देशको मुहार फेर्न सक्छन् भन्ने तपाईँहरूको आशा हो?
यो मलाई मात्र होइन, यो देशको मुहार फेरिन्छ भन्ने अब पहिला जस्तो छैन। अब किन भनेपछि अहिले केही शिक्षित जेनेरेसन छ होइन, शिक्षित छन्। अब पहिला जस्तो पैसामा बिक्ने मासु भात खाने, अब दुईवटा बियर खाएर चाहिँ एक छाक मासु भात खाएर चाहिँ मेरो पार्टीलाई भोट हाल्छन् भन्ने चाहिँ अब त्यस्ता दिन चाहिँ गए। हेर्नुहोस्, अब चाहिँ अब यो जेनेरेसनले चाहिँ के सोचिरहेको छ भने डिबी अर्याल जस्ता होइन, अब 9 नम्बर क्षेत्रमा आउनु भएको छ, उहाँलाई चाहिँ अब भित्री रूपमा चाहिँ मैले मात्र होइन, यहाँ सबैले चाहिँ सहयोग गर्नुहुन्छ। मलाई चाहिँ पूर्ण विश्वास छ।
योभन्दा अगाडि पनि उहाँले नै जित्नु भएको थियो यो ठाउँबाट होइन?
उहाँले होइन, यहाँबाट चाहिँ एमालेको चाहिँ केशव कृष्ण गोपाल श्रेष्ठले जित्नुभएको, कृष्ण गोपाल श्रेष्ठले जित्नु भएको थियो।
कृष्ण गोपाल श्रेष्ठ।
अब चाहिँ अब पहिला जस्तो छैन अहिले, अब माहौल केही परिवर्तन भइसकेको छ, हामीलाई पूर्ण विश्वास छ होइन। अब हामी अब घन्टी घन्टी भनेर उफ्रेर हिँड्नु नि पर्दैन, केही पर्दैन। अब सबै जनताले बुझिसक्नु भएको छ। अब हेरौँ न्यू जेनेरेसनलाई चाहिँ भन्नेमा हाम्रो आशा हो।
यो तपाईँहरूको काठमाडौँ क्षेत्र नम्बर 9 मा सम्पूर्ण रूपमा देखिएको समस्याहरू चाहिँ के के छन्, जुन चाहिँ त्यो समस्याहरू चाहिँ अब आउने सांसदहरूले चाहिँ अलिकति सम्बोधन गरिदियोस्, पहल गरिदियोस् भन्ने खालको?
यो 9 नम्बर क्षेत्रमा मात्र होइन, देशव्यापी रूपमा चाहिँ अब चाहिँ परिवर्तन चाहेको छ। देशव्यापी रूपमा चाहिँ अब हरेक कुराहरू शिक्षा अब रोजगार, बेरोजगार भएर चाहिँ विदेशतिर जानु परिरहेको छ। हेर्नुहोस्, हाम्रा छोराछोरी अब जम्मा यहाँ भएको एउटा छोरा चाहिँ अब हाम्रो चाहिँ अब विदेश जानु परेको छ। अब बुढाबुढी नेपाल सरकारको जागिर खायो, 20 वर्ष जागिर खायो, तपाईँको चाहिँ अब जम्मा बुढाबुढीलाई पेटभरि खानालाई पुग्दैन भनिसकेपछि अब हामी जस्तो व्यक्तिलाई एउटा भन्नुपर्दाखेरि हेर्नुहोस्, अब एउटा भूपू सैनिक, भूपू एपिएफहरू यी सबै अब नेपाल प्रहरीहरूका चाहिँ अब एउटा अधिकृतहरू भएर बसेका हुन्छ। 38, 35, 36 वर्षमा घरमा आएर बसेको छ। अब यस्तो बेरोजगारी रूपमा बस्नुपर्छ। अब बेरोजगारी रूपमा बस्नुपर्छ। एक चाहिँ खानालाई गाह्रो छ। यो 9 नम्बर क्षेत्रलाई मात्र समस्या होइन कि देशव्यापी रूपमा समस्या छ। यो समस्यालाई चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ अब यस्तै बालेन शाह, डिबी अर्याल होइन, रवि जस्ता व्यक्तिहरूको खाँचो छ। अब उहाँहरूले गर्नुहुन्छ जस्तो हामीलाई पूर्ण विश्वास लागेको छ। उहाँहरूमा चाहिँ हामीलाई पूर्ण विश्वास छ। यो देशव्यापी रूपमा स्वास्थ्य, शिक्षा हरेक कुराहरूको चाहिँ अब कमी कमजोरी छ, उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले।
हजुर, हजुरसँग कुरा गर्नु, तपाईँको नाम?
मेरो गम्भीर श्रेष्ठ।
ए हजुर, यहीँको स्थानीय।
होइन, म यहाँको चाहिँ होइन, यहाँ चाहिँ व्यवसाय छ मेरो। मेरो घर चाहिँ गोर्खा हो र हाम्रो पनि त्यही हो। अब गोर्खातिरबाट चाहिँ अब घर चाहिँ अहिले यहीँ बनाएको छ, बसाइसरेर ल्याएन। भोट चाहिँ मेरो गोर्खाबाट छ, गोर्खाबाट।
कतिको चाहिँ अपेक्षा गर्नुभएको छ यो निर्वाचनमा चाहिँ अब देशले चाहिँ कतिको निकास पाउला, जुन समस्याहरू भोग्नु परेको थियो त्यो चाहिँ कतिको समाधान होला जस्तो लाग्छ?
अब त्यो बहुमत नआइकन त केही गर्न सक्दैनन्, कुन जुन ऊ नयाँ आयो नि पुरानो आयो नि होइन। अब यसपालि चाहिँ देशको म ऊ हेर्दाखेरि यस्तो स्थिति हेर्दाखेरि चाहिँ अहिले घन्टी पार्टीले चाहिँ बहुमत पाउँछ र केही गर्छ कि भन्ने ऊ हो। पहिला पनि अब संसदमा 21जना त लिएर गएकै हो होइन, र त्यो 21जनाले चाहिँ पावर पुगेन र त्यो भएर केही गर्न सकेन। जे भए पनि अहिले अब त्यत्रो 76जना ज्यानजी नानी बाबुहरूको ऊ भयो होइन। अब त्यस्तो त्यस्तो उसले गर्दाखेरि चाहिँ अहिले धेरैजसो जनताहरू चाहिँ यो नयाँ पार्टीलाई नै हेरौँ र एकपल्ट यसलाई पनि चानस दिउँ भन्नेमा छौँ हामीहरू चाहिँ।
भनेपछि तपाईँ यहीँ व्यवसाय गर्नुहुन्छ होइन? व्यवसाय गरिराख्दाखेरिको बाधा व्यवधान समस्या के के आइपरेको छ?
धेरै छ, धेरै छ। अब कर व्यवसाय गर्छौँ हामी आफ्नो पैसा लगाएर होइन, कर तिर्न जाँदाखेरि लाइन बस्नुपर्छ। हेर्नुहोस्, त्यहाँ कर तिर्नलाई नै समस्या छ क्या। त्यहाँ पनि 200-500 रुपियाँ नदिकन त्यो काम होला जस्तो लाग्दैन, एक दिनमा हुँदैन है। हामी त अब त्यति ऊ हुँदैन नि त, थाहा हुँदैन। त्यहाँ मान्छे लगाउनै पर्छ र त्यो समस्या छ। वडामा त्यस्तै छ। अनि त्यही हो समस्या भनेको। अब जब सरकारलाई चाहिँ हामीले आफ्नो व्यवसाय गरे बापत कर तिर्दा जाँदाखेरि अनि लाइनमा बस्नुपर्ने चाहिँ त्यो चाहिँ साह्रै दिक्कत, त्यो चाहिँ ऊ नै छ क्या, दिक्कत छ।
धन्यवाद। हजुर नमस्कार दिदी, तपाईँको नाम?
नमस्कार, सोनु बस्नेत।
ए तपाईँ यहाँ व्यवसाय गर्नुहुन्छ कि यतै स्थानीय के हो?
व्यवसाय नै हो।
अनि स्थायी घर चाहिँ?
गोर्खा।
ए भनेपछि गोर्खाबाट भोट हाल्नुहुन्छ तपाईँहरूले होइन? त्यहाँबाट चाहिँ कस्तो मान्छे चुनियोस्, मतलब कस्तो मान्छे चाहिँ छान्न चाहनुहुन्छ?
अब त युवा नै हो, के अरे ऊहरू भइदिए, नेता भइदिए हुन्थ्यो भन्ने चाहन्छु।
यो निर्वाचनमा चाहिँ अब चाहिँ तपाईँहरूको समस्या जुन हुन्छ त्यो समाधान गर्नका लागि चाहिँ कस्तो खालको, जस्तै पार्टी नयाँ भनौँ, नयाँ युवा भनौँ, कस्तो खालको मान्छे आइदियोस् जस्तो लाग्छ?
नयाँ युवा बालेन शाहहरू जस्ता यस्तै आइदिए हुन्थ्यो भन्नेमा छु।
किन चाहिँ बालेन शाह जस्तै मान्छेहरू चाहिँ किन रहेछ?
अब यहाँभन्दा अगाडि कसैले राम्रो गरेको छैन नि त, अब चाहिँ गर्छ कि भन्ने केही आशाहरू छ, त्यसमै हो।
ल तपाईँको नाम?
हजुर स्योर। मेरो सुशान्त केसी।
हजुर यहीँको स्थानीय।
हजुर, म यहीँको।
अब यो निर्वाचनको माहौल चाहिँ यो 9 नम्बर निर्वाचन क्षेत्रमा कतिको लागेको छ?
माहौल त ठिकै छ यसपालिको। अब यसपालि सबैले त्यही भोट फर चेन्जै भनेर भन्छन्। अब पहिलाको भन्दा यसपालि अब केही डिफ्रेन्स हुन्छ कि भन्ने सबलाई आशा छ, सबको होप भनौँ न होइन। अब सबलाई एकचोटि चाहिँ नयाँले दिँदा केही गर्ला, किन यत्रो वर्ष के अरे एमाले काङ्ग्रेस यो पार्टीका उहरूले चाहिँ खासै गर्न सकेनन्। यसपालि चाहिँ अब समग्रमा हेर्दाखेरि यताको माहौल पनि हेर्दाखेरि चाहिँ घन्टी नै छ। अब let's see, हेर्दै जाउँ के हुन्छ होइन।
भनेपछि योभन्दा अगाडिकोले जस्तो आश्वासनहरू दिए, प्रतिबद्धताहरू, तीमा सबै झुटो बोलेर गए, त्यसैले पनि चेन्जको लागि चाहिँ अब
झुटो बोलेर भन्दा पनि त झुटो बोले सबै कुरामा झुटो बोले भन्न त मिलेन, तर उनीहरूले भनेको कुरा चाहिँ सबै कुरामा चाहिँ राम्रोसँग उनीहरूले गर्न सकेनन्। त्यही भएर यसपालि चाहिँ मेरो विचारमा, अब हुन त यो मैले मात्रै भनेर हुने पनि होइन कतिपय कुरामा, तर अधिकांश सबैको मान्छेले चाहिँ प्रायः भोट फर चेन्जै भन्छन्। त्यही भएर यसो हेर्दाखेरि यताको माहौल साहौल हेर्दाखेरि चाहिँ घन्टी नै छ, त्यही हो।
भनेपछि यो क्षेत्रबाट चुनिएर आएको व्यक्ति चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ, कस्तो मान्छेले चाहिँ जितोस् जस्तो लाग्छ?
एउटा लिडरसिप गर्ने सक्ने खाले भइदिए हुन्छ नि। अब यहाँको के अरे विशेष गरी युवाहरूलाई चाहिँ एउटा नेपालमै बसेर केही गरौँ भन्ने खाले एउटा होस्, स्टेबल होस्, त्यही नै हो। अरू त खासै भन्नुपर्दा अरू चाहिँ खासै त्यस्तो केही पनि छैन हजुर।
यो निर्वाचन क्षेत्रमा 9 नम्बरमा देखिएको समस्या चाहिँ के के छ?
यहाँ त समस्या हजुरको अब समस्या भन्नै पर्दा अग्रम के अरे स्पेसली भन्नै पर्दा म चाहिँ के भन्छु, हुन त यो आफ्नो व्यक्तिगतको धारणा नै हो। म चाहिँ के भन्छु, यो बाटो नै हो जुन यो कलङ्कीभन्दा माथिको बाटो छ नि, मेन चाहिँ यो बाटो नै अलिकति समस्या हो जस्तो लाग्छ मेरो विचारमा। अब मेरो पर्सेप्सन र उहाँ अरूको पर्सेप्सन त मिल्दैन, डेफिनेटली मिल्दैन, त्यो त व्यक्तिगतको फरक फरक पनि हो। समस्याहरू छ हजुर यसमा है, बाटोको भयो, अनि अझै यो के अरे पानी सानीको नि अझै भन्नै पर्दा राम्रोसँग ऊ छैन। त्यो भन्दा नि हामीलाई चाहिँ मेरो विचारमा चाहिँ के छ भने vote for change, vote for change मात्रै भनेर हुँदैन। आएको मान्छेले चाहिँ पछिको लागि पनि एउटा स्टेबल तरिकाले राम्रो तरिकाले काम गर्यो भने त्यो नै सबभन्दा राम्रो हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तर मेरो विचारै मिल्नुपर्छ, म नै राम्रो हो भनेर भन्नु खोजेको नि होइन, त्यही हो हजुर। हस्, thank you.
यति बेला हामी चन्द्रगिरी नगरपालिकाको यो चन्द्रगिरी नगरपालिका र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा आइपुगेका छौँ र विशेष गरी चाहिँ फागुन 21 को निर्वाचन नजिकिँदै गर्दाखेरि मतदाताहरूले आफ्नो मानसिकता र कसलाई चाहिँ चुन्न चाहन्छन् र अबको निर्वाचनबाट चाहिँ कस्तो व्यक्ति चाहिँ आउनुपर्छ भन्ने विषयमा उनीहरूको मत लिइरहेका छौँ। नमस्कार, तपाईँको नाम?
हजुर।
ए, निर्वाचन आएको छ होइन, कतिको चाहिँ भोट माग्न आएको छन् अहिले?
हजुर, खै यतिर आएको त देखेको छैन।
आएको छैन? छैन?
छैन देखेको।
यो ठाउँमा चाहिँ अलिकति देखिएको समस्याहरू के छ तपाईँहरूको?
खै म उहाँसँग सोध्नु।
ए हजुर नमस्कार, तपाईँको नाम?
नमस्कार। श्यामबहादुर श्रेष्ठ।
ए, यो कति हाम्रो चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 4 पर्यो होइन? अनि यो ठाउँबाट कस्तो व्यक्तिहरू चाहिँ उठेका छन्, के थाहा छ कि थाहा छैन अहिले निर्वाचनमा?
उठेको त उठेका छन्, तर कोही अब के हुन्छ के गर्छ भन्ने कुरा हामीलाई त्यति थाहा भएन होइन।
कसैले केही पनि भन्न आएको छैनन्?
अहिलेसम्मलाई के कसैले केही भन्न आएको छैन। अब हुन त एकजना हाम्रो यहीँकै हाम्रै दाजुभाइहरू नै पर्छन्, यहाँ एमालेबाट उठेको छ। अब हाम्रो विचारअनुसार के भनेदेखि यो अरू अरू ठाउँको भन्दा पनि हाम्रै दाजुभाइलाई दिने भन्ने यहाँ ऊ भइरहेको छ।
ए
हाम्रै दाजुभाइहरूमा पर्छ त्यो, उसैलाई दिने, आफ्नै मान्छेलाई जिताउने भन्ने कुरा भइरहेको छ।
जिताउनु, आफ्नै मान्छेलाई जिताउनु पर्छ। यो ठाउँमा देखिएको तपाईँहरूको समस्या चाहिँ के के छन् त, यो गरिदियोस् भन्ने खालको?
समस्या भन्नाले के भन्ने, खोइ
भनेपछि यहाँ गरिदिनु पर्ने खालको त्यस्तो केही कुराहरू छैन।
छ छन् किन नहुनु,
योभन्दा अगाडि जितेका व्यक्तिहरू चाहिँ यहाँ चाहिँ कस्तो कस्तो कामहरू गरिदिन्छु भन्थ्यो,
केही पनि गरेको छैन। यहाँ योभन्दा पहिला जितेका मान्छेलाई केही पनि केही गरेका।
के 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 गरिदिन्छु भनेका थिए?
यो बाटो साटो बनाउँछु, बाटो बनाइदिन्छु भनेको थियो होइन, तर यो बाटो पनि बनाइदियो, यहाँ पनि त्यहाँ पनि बाटो चाहिँ बनाइदियो। उनीहरूको भनाइ चाहिँ के भनेदेखि यो बाटो बनाइदिन्छु भने ऊ छ, बाटो चाहिँ राम्रोसँग बनाइदिएका छन्।
अब आउनेले चाहिँ राम्रो काम गर्छन् जस्तो लागेको छ कि के छ?
खोइ त्यो त के भनौँ, तर के भनेदेखि हामीले भोट दिए अनुसार उनीहरूलाई गराउँछु भन्ने हाम्रो ऊ चाहिँ छ।
ए, उनीहरूलाई काम गराउनै पर्छ भोट दिएपछि
गराउनै पर्छ। भोट मागेपछि हाम्रो गाउँमा
गर्ला भन्ने विश्वास छ त अब?
अब गराउँछु भन्ने ऊ चाहिँ छ, खोइ गर्ला नर्ला के भनौँ खोइ।
हस्, हजुरसँग कुरा गरौँ। तपाईँको नाम?
धर्मदास।
ए, कतिको छाएको छ माहौलको यहाँ निर्वाचनको माहौल?
खै त्यति त छैन, अब आएको छैन।
भोट माग्न अहिलेसम्म आउनु भएको छैन।
छैन।
अब यसो माहौल हेर्दाखेरि चाहिँ अब यो अहिले निर्वाचनमा कतिको उत्साह छ भोट दिनका लागि?
अब त अब उहाँले भने जस्तै आफ्नै गाउँकै उठ्नुभएछ दाइहरू होइन, दाइ भाइ। अब सकेसम्म अब त्यही राम्रै होस् भन्न चाहन्छु।
नयाँ गर्छु भनेर नयाँ पार्टी हुनुहुन्छ, स्वतन्त्र रूपमा आउनुभएको उम्मेदवारहरू पनि हुनुहुन्छ। नयाँ र पुरानो भन्ने खालको अहिले दुई मत पनि छ होइन मतदाताहरूमा चाहिँ। त्यो दुईटा मध्येमा चाहिँ अब फेरि जो चाहिँ पुरानो पार्टी थियो उहाँहरूलाई नै दिएर फेरि जिताउँछु भन्ने खालको कि नयाँलाई चाहिँ विश्वास नभएको?
अब कस्तो हुन्छ, अब यहाँ त्यति आउनुभएको छैन कोही पनि होइन। अनि अब भोलि पर्सि थाहा हुन्छ अब बिस्तारै।
म एकचोटि भन्छु है।
अब यो पुरानाहरूले चाहिँ केही पनि गरेन जस्तो लाग्यो मलाई यहाँ। त्यसकारण अब एकचोटि यो नयाँ नयाँहरूको पनि काम हेरौँ, उनीहरूले के गर्ला भन्ने चाहिँ ऊ भइरहेछ। यहाँ सबजनालाई के भनेदेखि यही नयाँहरूलाई नै दिने भन्ने ऊ चाहिँ छ अहिले। उनीहरूले केही गर्ला कि जस्तो लागिरह आशा चाहिँ लागिरहेछ।
आशा तपाईँहरूलाई अपेक्षा छ।
हजुर।
हजुरसँग यता कुरा गरौँ किन अलिकति होइन, त्यो अलिकति कुरा गरौँ न त। तपाईँको नाम?
मेरो नाम कृष्ण हो।
ए, अनि कतिको निर्वाचन यो चुनावको माहौल के छ?
यहाँ त आएको छैन, यहाँ त्यति कोही पनि माग्न आउँदैन, बुढोपाकाहरू बस्छ होइन, यसो गफ गर्छ होइन। उहाँले भने जस्तो हो त्यति हो के। अब हुनु त अब होइन, मैले भन्नु खोजेको के हो भने अब त्यो राम्रो मान्छे आएर हाम्रो देश अरू देश जस्तै राम्रो गरेछ भने अझ राम्रो हुन्छ होइन।
होइन, पहिला पहिला
यहाँ त अलि के भने होइन, अलिक कमजोरी देख्छु नि हाम्रो नेपाल छैन।
यो क्षेत्रमा देखिएको तपाईँहरूले भोग्नु परेको समस्या चाहिँ के छ?
किसानदेखि त मल पाउँदैन, सिँचाइ पाउँदैन, धारा छ पानी छैन छ नि। तर अब समस्या त हल गर्नु पर्ने होइन।
पहिलाको मान्छेहरूले यी समस्याहरूको पहल गरिदिन्छु, सम्बोधन गर्छु भनेका थिए कि थिएन?
अब भन् त भन्छ, बनाएको पनि हो, टाल्टी हो, हेर्नुहोस् न प्रमाणित छ नि।
अब यही क्षेत्रको लागि चाहिँ निर्वाचित भएर आउने व्यक्तिले के गरिदियोस् जस्तो लाग्छ?
खै अब त्यो त थाहा छैन, माग्नु पनि आएको छैन, अब त्यो विचार गर्नुपर्छ।
यही समस्याहरू चाहिँ हेरिदियोस् भन्ने लाग्छ।
अरू देशमा जस्तै होइन, म यसो गर्छु यसो गर्नु, त्यो राम्रो गरे हुने हो, त्यति हो।
हजुरसँग कुरा गरौँ है।
त्यस्तै हो हाम्रो यहाँ। अहिलेसम्म कोहीले पनि भोट माग्नु आएको छैन। अब जसले अब हेर्छ, जसलाई राम्रो हुन्छ अब त्यसलाई दिने हो।
राम्रो भन्नाले के कुरामा, कस्तो कुरामा राम्रो?
अब जसो यहाँ कसले विकास गर्यो त्यो त्यही हो।
योभन्दा अगाडिको मान्छेले चाहिँ कस्तो खालको काम गर्यो, कतिको चाहिँ त्यसमा चाहिँ खुसी हुनुहुन्छ, सन्तुष्ट कति हुनुहुन्छ?
फर्स्ट टाइम त गरेको, दोस्रो टाइममा त्यति गरेन, अहिले त्यो पनि उठ पनि उठेन।
यो क्षेत्रहरूमा तपाईँको क्षेत्रमा चाहिँ देखिएको समस्या जुन चाहिँ अलिकति त्यो मान्छेहरू उठेर आएका मान्छेहरूले चाहिँ अलिकति सम्बोधन गरिदियोस् जस्तो समस्या चाहिँ के के छन् तपाईँहरूको?
अब त्यो समस्या त्यही हो, यो सबै मन्दिर सन्दिर बनाउनु त्यही हो। यहाँको अब बाटो त भयो, अब त्यति हो।
बाटो चाहिँ सबै भयो,
अलिअलि अब कोही ठाउँमा त बाँकी छ अलिअलि।
त्योभन्दा बाहेकको अरू केही
यहाँ त्यहाँ माथि मन्दिरहरू त्यस्तो त्यस्तो बनाउनु पनि छ, बाँकी त धेरै छ काम त।
गरिदिनुहोस् भन्ने लाग्छ।
त्यही हो।
हस्, धन्यवाद, धन्यवाद। ल हस्, यति बेला चाहिँ हामी यो चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 4 मा आइपुगेका छौँ र यहाँ रहेका व्यक्तिहरूसँग हामी कुराकानी गर्ने क्रममै छौँ। हजुर बाजी नमस्कार, कुरा गर्नु मिल्छ? तपाईँको नाम?
पुष्पलाल श्रेष्ठ।
ए, चुनाव नजिकिएको छ होइन देशमा, योभन्दा अगाडि पनि भोट हाल्नुभयो होला। अबको निर्वाचनबाट ठ्याक्कै के अपेक्षा गर्नुभएको छ?
अहिले बालेन राख्ने घन्टी।
अनि यो जस हो त्यही रासोपालाई नै नयाँलाई नै दिन्छु हो भन्ने।
त्यही रासोपा घन्टीलाई दिने। अब यो पनि एकपल्ट हेर्नुपर्छ, त्यो काम कस्तो गर्छ। पहिलोको त्यसै भयो होइन, कसैले काम गरे होइन। अब नयाँ
भनेपछि पहिलाकोले जे काम गर्छु भने त्यो काम गरेन।
गरेन
के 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 गर्छु भनेको थियो?
गर्छु भनेर कति कति भनेर साथीले छैन।
हो, यो ठाउँमा देखिएको समस्या के के हेर्नु भएको छ तपाईँहरूले? के के समस्या छ यो ठाउँमा?
समस्या अहिलेको लागि त पानीको नै समस्या छ पहिला।
अरू?
अब धेरै जसो पानीको नै समस्या। अझ यहाँ हालखबर चाहिँ यो बुढाहरूलाई त्यो के पैसा दिइरहेको छ, औषधिहरू केही दिँदैन अहिले,
ए, वृद्धलाई औषधि छैन?
छैन। 6 थरी खानुपर्छ, जम्मा 2 थरी त्यो न सस्तो मार्ने महँगो दिँदैन।
अब चाहिँ यो निर्वाचनबाट देश अझै राम्रो होला, विकास होला भन्ने कतिको अपेक्षा छ?
अब विचार के गर्छ अब हामीले अब यो नयाँलाई दिउँ के गर्छ भने हो छ, पुरानो यो गर्छु ऊ गर्छु भनेर गऱ्यो काट्न
कसैले के गरेन,
कसैले पनि केही गरेन।
भोट माग्न मात्रै आए, जिते अनि फर्के।
भगवान्लाई चाहिँ दिनको चारपल्ट भए पनि आउने।
ल हस् हस्, धन्यवाद। र
यो तपाईँहरू कहाँबाट आउनुभएको?
हामी प्राइम टिभीबाट, प्राईम टिभी काठमाडौँ। र यो चन्द्रागिरी नगरपालिकाको यो ओडामा आइराख्दाखेरि चाहिँ यहाँका विशेष गरी देखिएका समस्याहरू जो चाहिँ पानीदेखि लिएर सडक बने पनि खासै विकास र समृद्ध भने चाहिँ त्यस्तो मुहार हेर्न सकियोस् भन्ने खालको उहाँहरूको प्रतिक्रिया हामीले पाएका छौँ र हामी यहाँ रहेका स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। हजुर आन्टी नमस्कार। नमस्कार।
ए नमस्कार।
हजुर यहीँ बस्नुहुन्छ?
हजुर।
ए यहीँको स्थानीय हो?
स्थान भन्दा नि हालको लागि चाहिँ यहीँ हो, बस्न चाहिँ मेरो घर धरान।
ए भनेपछि अब यो निर्वाचन नजिकिएको छ होइन, भोट हाल्नुहुन्छ कि नै?
भोट हाल्नुपर्छ।
अब यो कतिको चाहिँ उत्साह छ भोट हालेर नयाँ जिताउने?
उत्साह त अब धेरै छ होइन, अब भोट हाले पनि के गर्ने, अब नेपालमा केही प्रगति नै हुँदैन, अहिलेसम्म केही चेन्ज पनि भएको छैन होइन। अब खोइ के हुन्छ।
कस्तो व्यक्तिहरू चाहिँ सांसदहरू चाहिँ चुनिएर आओस् जस्तो लाग्छ, जो चाहिँ अलि नेतृत्वमा पुगोस् जस्तो लाग्छ?
मलाई त यस्तै युवाहरू त्यस्तो लाग्छ, अब हेरौँ।
भनेपछि जो चाहिँ पुरानोहरूले चाहिँ त्यस्तो केही पनि गरेन, त्यही भएर चाहिँ नयाँलाई चान्स दिउँ भन्ने हो।
हजुर, एकचोटि चाहिँ युवाहरूलाई पनि चान्स दिउँ भन्ने चाहिँ सोच छ मेरो चाहिँ। अब हेरौँ, अब अरू अरूहरूले के भन्नुहुन्छ।
हस् धन्यवाद। र यति बेला चाहिँ हामी यो चन्द्रागिरी नगरपालिकाको वडामा आइराख्दाखेरि चाहिँ यहाँको मतदाताको अपेक्षा, उनीहरूको समस्या र उनीहरूले अबको निर्वाचनबाट कस्ता व्यक्ति चाहिँ निर्वाचित गएर चाहिरहेका छन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। ल र यो चन्द्रागिरी नगरपालिकाको यो वडा नम्बर 4 का मतदाताहरूको प्रतिक्रिया लिने क्रममै छौँ हामी। हजुर नमस्कार।
नमस्कार, नाम बाबुराम आचार्य।
हजुर यहीँ बस्नुहुन्छ?
हजुर हो।
अब यो चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 4 होइन, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा पर्यो। सम्पूर्ण अब यो हामी चाहिँ निर्वाचन विशेषमा छौँ। निर्वाचन कतिको लागेको छ, माहौल के कस्तो छ,
निर्वाचन अब आइरहेछ, लागिरहेछ भन्नु पऱ्यो। हामी
के के कसरी के के भइरहेछ माहौल,
माहौल त अहिलेसम्म केही भएको छैन। अब घर दैलो अभियान भइरहेछ। अब नेताहरूको
के के भन्दै आइरहेछन् उम्मेदवारहरूले?
उम्मेदवारले भन्ने कुरा त अब भोट दिनुहोस् भन्ने त हो नि,
अरू
अरू त अब
भनेपछि अबको यो निर्वाचनबाट तपाईँहरूले गरेको अपेक्षा चाहिँ के छ? यही क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ यो क्षेत्रको समस्याहरू
क्षेत्र यो भन्नाले यहाँको हामी बासिन्दा होइन नि त, हामी बाहिरको हो। अब जो सुशासन आओस् देशमा भन्ने हो हाम्रो त होइन। अब हाम्रो व्यवसाय छ,
यहाँ चाहिँ के गर्नुहुन्छ त? ए व्यवसाय कस्तो भइरहेछ अहिले, समस्या के के छन्?
समस्या त अब व्यवसाय गर्नेलाई त धेरै नै छन् समस्या।
के गर्यो भने के नगर्यो भने खै यस्तै त हो नि, होइन र? जुन गोरु आए पनि कानले चिन्यो भने जस्तै
भनेपछि पहिलाकोले के पनि गरेन,
अब गऱ्यो होला नि होइन, गर्नु किन नगर्नु, अब गर्ने भनेर त आएको होला नि होइन। अब गऱ्यो, अब गरेन भन्नु पनि मिलेन, नगरेको भन्नु पनि मिलेन। अब अहिलेको पनि अब त्यही त हो नि होला।
अबकोले गर्ला भन्ने अपेक्षा छ?
अब खै त्यो विषय अब खासै त्यति त अब के भन्ने, अब खै राजनीतिमा संलग्न हुनलाई चाहिँ होला। अब हामी त राजनीतिमा त्यति संलग्न भएनौँ है। हामी त अब
आम नागरिक भइराख्दाखेरि तपाईँले भोगेको समस्या त होला नि,
समस्या त अब सबैले अब भोगेकै छन् नि।
के के समस्या छ?
विचार समस्या त अब छ नि, अब बाटोघाटोदेखि लिएर स्कुल यो चाहिँ मतलब अब भनौँ न अब हस्पिटल गयो भने त्यतिकै समस्या होइन।
समस्या के के छ?
अब पहुँचै हुनुपर्ने बेडको लागि पनि। अब विदेशमा हेर कस्तो छ, यहाँ हेर कस्तो छ। अब विदेशमा चाहिँ अब घर घरमा डक्टर चाहिँ के भएको छ कसो भएको छ चेक गर्न जान्छन्। यहाँ चाहिँ अब आए पनि अब पालो कुर्न गाह्रो, आए पनि अब फेरि माथिबाटै पार लाउनु पर्ने, यस्तो छ, तपाईँहरूलाई थाहा छँदैछ।
चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 4बाट तपाईँहरूलाई यो मतदाताहरूको प्रतिक्रिया, उनीहरूले चाहिँ कस्तो व्यक्ति चाहिँ चुनाउन निर्वाचित गराउन चाहिरहेका छन् र अबको निर्वाचनबाट चाहिँ देशले चाहिँ कस्तो मुहार फेर्ला वा विकास र समृद्धिका विषयहरू चाहिँ लिएला कि नलिएला, अगाडि बढ्ला कि नबढ्ला भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई मतदाताहरूको चाहिँ प्रतिक्रिया तपाईँहरूमाझ राख्यौँ। अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा सुमन नेपालका साथमा शर्मिला नगरकोटी, चन्द्रागिरी नगरपालिका, काठमाडौँ।